प्याहा तपाईँ उसैलाई उ गर्नुहुन्छ भनेर भन्थ्यो कि कतिले।
अँ,
जसले जो चोर भन् मतलब अब जसले गल्ती गर्छ त्यसलाई भन्नुभएको नि हजुरले। म पनि खाडीमा छु तर मलाई त केही ऊ पनि छैन नि होइन। जसले गल्ती गरेको त्यसलाई भन्नुभएको नि त हजुरले होइन। उसले गल्ती नगरेर हजुरले भन्नु नै भएको छैन होइन।
त्यही हो नि।
बिचरा भाइ,
खुसी खुसी लाग्यो दादा, एकदम खुसी लाग्यो हजुर निस्किनु भयो।
भाइलाई देख्दा साह्रै खुसी लाग्यो है धेरै दिनमा।
आज म लाइभमा अनि आज अब धेरै खुसी लाग्यो, एकदम खुसी के म त एकदम खुसी भएँ। आज लाइभमा जान्छु। अब मलाई कतिले सोधेको छ तिनीहरूलाई म भन्छु, म एक्लै उफ्रिएर बस्छु, म पनि आज लाइभ बस्छु।
म त दुई तिनजनाको लाइभमा गएर फिटमेन भाइलाई के भएको नि भनेर सोद्धा त मलाई त उल्टै तै गएर सोध भनेर गाली गरेको थिएँ।
होइन मैले यस्तो कुरामा अनि दादाको नाम निस्क्यो अनि त्यसरी टिकुलीको भने, अनि टिकुली गर्दा साइमा प्राइममा पर्ला नि टिकुलीको कुनै के ऊ नगर्नु है रे के। त्यसलाई त म भन्छु, त्यससँग त म कुनै उसमा त्यसले लिँदैन, त्यसको गेसमा गएर त्यसलाई म यति भन्छु भने मलाई थाहा छ।
अँ,
धेरै खुसी लाग्यो। कति दिनको दिन निस्किनु भयो भाइ?
33 दिनमा दिएँ, 33।
है बिचरा ला होइन, यो मोबाइलले कस्तो सुन्ने भयो जस्तो लाग्यो कि मलाई त हेर्न मन पनि नलागेर।
अनि हजुरले चिन्नुहुन्छ दादा त्यो स्विच ब्रदरलाई, स्विचलाई?
अँ, चिन्छ होला सायद।
उहाँले पनि सोध्दै हुनुहुन्थ्यो। अनि सोल्टिनी हजुरको दादा आउनुभयो, बाहिर आउनुभयो भने मैले होइन मैले भने उहाँले पनि सोध्दै हुनुहुन्थ्यो, धेरै एकदम राम्रो मान्छे हो, अब गल्ती गर्नेलाई छोड्दा पनि छोड्दैन उहाँ, अब कहिलेकाहीँ त बोल्दा बोल्दा मान्छे हो, अब बोल्नु त बोल्नुहुन्छ उहाँले, भए पनि अब जसले उहाँलाई म उ गर्नुहुन्छ उहाँलाई म त्यस्तो बोल्नुहुन्छ, निस्किनु भयो भन्नुहुन्छ, सोध्नु भएको थियो उहाँले, धेरै मिस गरिराख्नु भएको छ।
मैले त अस्ति निस्किँदाको दिनै थाहा पाइहालेको थिएँ, त्यो अर्पणले आज निस्कियो फिटपिन दाई हो कि भाइ भन्दै थिए, हो र भाइ भनेर भनेको।
होइन दादाको
अझ मैले त अझ त्यो अर्पणको लाइभमा गएर अझ
म त दादाको म चाहिँ के जहिले पनि हेर्थेँ दादा कतिखेर लाइभ आउनुहुन्छ, दादा कतिखेर आउनुहुन्छ भनेर जहिले हेर्थेँ कि होइन। अनि नदेख्दाखेरि अब कस्तो कस्तो लाग्ने कि अब दादा म ड्युटीमा हुँदाखेरि दादाको लाइभमा त म आएर बसिरहेको हुन्छु नि त, बोल्नलाई त भ्याइँदैन, आएर हेरेर बस्छु कि म। एकदम खुसी लाग्यो दादा, एकदम धेरै खुसी लाग्यो।
ल धेरै खुसी लाग्यो आज 33 दिनको दिन देख्न पाउँदा है।
Thank you.
मोबाइलले कति उज्यालो भएको कि
होइन म पनि एकदम कि अघिदेखि म सुने, म ड्युटीमा थिएँ, बिजी थिएँ नि त, म सुनेर बसिरहेको थिएँ क्या सबैजना गरेँ। अनि हिजो पनि हजुरको साथी हुनुहुन्छ नि अर्पण होइन, अनि उहाँ पनि लाइभबाट एकदम गरेर हजुरलाई सपोर्ट गरेर बोलिरहनु भएको थियो। उहाँकोमा गएँ, मैले चिनेँ, म फिटमेन दाईको बहिनी हो तपाईँ भनेर उहाँले पनि उ गरिरहनु भएको थियो। त्यहाँ पनि म निकै बेर बसेँ उहाँको उसमा पनि।
होइन। अर्पणले त कतिजनासँग झगडा नि गरेको छ नि त फिटमेन्टको बारेमा त।
उहाँले एकदम एकदम राम्रो के, उहाँले चाहिँ एकदम राम्रो सपोर्ट गर्नुभयो हाम्रो बारेमा, एकदम राम्रो मात्रै गर्नुभयो उहाँले।
अर्पण मान्छे त त्यस्तै त्यो होइन, अलि नराम्रो शब्दहरू प्रयोग गरे पनि ऊ चाहिँ राम्रो मनको रहेछ कि भाइको तर्फबाट है अर्पण चाहिँ।
एकदम राम्रो साथी हुनुहुँदो रहेछ कि।
मलाई त्यो भाइले नि बोलेको सुन्दा खुसी लाग्थ्यो मलाई त। अनि एउटा कुन थियो कि मलेसियाबाट यस्तो राम्रो भनिरहेको थियो कि हजुरको बारेमा,
नुवाकोटे उहाँले पनि एकदम राम्रो राम्रो मैले त उहाँको भिडियो त दादाको उसमा धेरै राम्रो भिडियोहरू बनाउनुहुन्थ्यो नि त, म धेरै हेरेर बस्थेँ उहाँको।
के को हो को होइन, एउटा मलेसियाको आफ्नै के अरे व्यापार, आफूले व्यापार गर्दो रहेछ त्यो मान्छे, कस्तो राम्रो भिडियो बनाइरहेको थियो त्यसले।
उहाँ नुवाकोटको हुनुहुँदो रहेछ, नुवाकोट। उहाँले पनि ल्याउनु पर्ने, उहाँले चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू बनाएर हाल्नु भएको छ दादाको, एकदम राम्रो।
बाघ भन्छ,
म त सुनेर बस्थेँ, हेरेर बस्थेँ।
नुवाकोटे बाघ भनेछ। अब मैले यहाँ टाइम मिले पछाडि म सबैलाई लिन्छु।
को रहेछ अरे एउटा मलेसियाको तान्नु न, मैले नि फेरि बिर्सिसकेँ कि, फलो त गरेको थिएँ।
उहाँ के अरे नुवाकोटे बाघ भनेर भन्नुभएको छ के अरे।
हुन्छ हुन्छ, हामी अब एकछिन बोल्यौँ, अब धेरैजना लाइभमा नबस्थ्यौँ, सबैजनाले बोल्न खोज्छन्।
म त ड्युटीमै छु अहिले, म झर्छु दादा।
हुन्छ ल त, म नि दाइ झर्छु, अब एकछिन सुत्छु।
ल ल ल मिलन भाइ, ल ल, thank you भाइ, thank you.
हुन्छ हुन्छ भाइ, म निस्केँ है।
हस् दादा, म पनि झर्छु, म पनि ड्युटीमै छु।
ल हुन्छ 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 हुन्छ।
भाउजूलाई पनि धेरै धेरै धन्यवाद, बधाई छ है भाउजू, दादा आउनुभयो, I'm happy.
भाउजू उता बिजी छ, भाउजूले सुने।
ए हस् दादा, ल म झर्छु ल।
ल ल ल। हाम्रो मोडरेटरहरू खै कता कता जानुभयो? म यहाँ मलाई अप्ठ्यारो भयो कि यता मोबाइल टाढा भएर।
त्यो नुवाकोटे दाई भन्ने अहिले लाइभ उसमा हुनुहुन्न दाई, अनलाइन हुनुहुन्न। मैले हेरेँ कि मैले कति सेयर गरेँ आउनु भएन।
ए छैन है। अँ
होइन, त्यो दाइले धेरै सेयर गर्नुभएको दाइ, तपाईँ गएर एकचोटि भिडियो हेर्नु कि त्यो सर्च गरेर धेरै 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 सपोर्ट गर्नुभएको थियो पछि।
ए अँ ए ए त्यो त त्यही त नि, के अरे कति कुराहरू अब थाहा हुँदैन होइन, त्यसले गर्दा अब
बेलबेनको साथ त खाएको थियो जस।
है। अब होइन, मलाई त अब खासै अब थाहा थिएन, त्यसले गर्दा के अरे।
पछि गएर यो सुरजले पनि लुते कुकुरले पनि धेरै सपोर्ट गरेको अरे, पहिला जे जस्तो गरे पछि चाहिँ सपोर्ट गरेको उसले पनि।
Thank you very much भाइ।
मैले पनि केही बोल्ने मौका पाएँ है। अहिले त मैले चिनेको छैन, मलाई पनि तिमीले चिनेको छैन।
हजुर। हजुर।
तर एनिवे I'm really happy आजको दिनमा।
Thank you.
कुरो के नि भन्दाखेरि छ नि भाइ, म चाहिँ नेगेटिभ सोचको मान्छे, that's why म नेगेटिभ कमेन्ट्सलाई पोजिटिभली लिन्छु।
हजुर।
हो, जसले तपाईँलाई छ नि नराम्रो भन्छ, तपाईँले मोटिभेट गरेको हो त्यो, I think so है।
हजुर हजुर हजुर।
मेबी म रङ हुन सक्छु होला, रङ होला तपाईँको विचारमा, तर मेरो विचारमा नेगेटिभलाई तपाईँले फुर्काएको मात्र तपाईँले मक्ख नपर्नुहोस्। जो जतिले अहिले कुरा गरिरहेको छ नि, मैले जस्तो कुरा गरिरहेको छैन, तिमीलाई मैले चिनेको छैन, म भाइ नै भनिरहेको छु होइन, तिमीलाई मैले चिनेको छैन।
हजुर। हजुर हजुर।
तर म के भन्छु नि भन्दाखेरि जसले नेगेटिभ कमेन्ट्स गर्छ नि, त्यो नेगेटिभ कमेन्ट्सले नै तपाईँले मोटिभेट गर्छ क्या, अगाडि राम्रो बाटो लान्छ। एम डाइहार्ड फ्यान हो म भाइको, बुझ्यो हो?
Thank you. हजुर।
किन भन्दाखेरि ट्रुथ भनेको के हो? तपाईँले चाहिँ नि छ नि, you are the great, you are the hero, यही हो ट्रुथ भनेको।
दादा म है म।
होइन भाइ, यस्तो होइन। You have done really धेरै मिस्टेक पनि गरेको छ के।
यस्तो कति कुरामा म चाहिँ के भन्छु भने कति कुरामा समाजलाई ल्याउनु पनि हुँदैन दाइ होइन।
तपाईँले चाहिँ नि बुझ्नुपर्छ यो मिस्टेक धेरै तपाईँले फेस के टिकटकहरूमा धेरै मिस्टेक पनि गरेको छ। यति भन्ने मान्छे तपाईँले मन नपर्ला।
हजुर हजुर।
अब तिमी को हो र मेरो लागि तिमी को हो, तिम्रो लागि म को हो र, होइन?
हजुर हजुर। हजुर।
यसरी पनि लिन्छ नि।
हजुर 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 हो।
तर कई किसिमले बुझ्नुपर्छ। मैले त तपाईँको धेरै धेरै भिडियोज हेर्छु, मन पऱ्यो भने राम्रो कुरा लाग्यो भने फुल भिडियोज हेर्छु, मन लागेन भने स्क्रोल गरिदिन्छु, को हो र, होइन?
हजुर हजुर।
तर अब जुन इन्सिडेन्ट भयो नि त्यसपछि मैले अलिकति इन्ट्रेस्ट राखेको के।
हजुर। हजुर।
तर भाइले जहिले पनि यो विचार गर्नु कि पोजिटिभ कमेन्ट्सहरू नहेर्नु,
त्यो फेके अध्यक्षलाई माथि तान्नु नि।
तपाईँ अझ अगाडि बढ्नु छ भने नेगेटिभ कमेन्ट्सहरूलाई बुझ्नु, त्यसले तपाईँलाई अगाडि बढाउँछ।
फिटमिन दाई, म मगर भाइ, यसमा फुल मोड दिनु त दाइ एकैछिन या ऊ अर्को मेरो एकाउन्ट बिहान हानिदियो नि यार।
ए हो र?
मैले फेरि उता दाइले भनेर उताबाट छिटो छिटो खोलेको अहिले।
ए